बिस्कुट कम्पिटिसन भएको छ ओ, यसले त कति। देख्न सक्नुहुन्छ, अब हामी खाजा खान लागेको है। पानीले भिजाएर खत्तम पार्यो। अनि हेलो एन्ड नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी ढोका चार्न जान लाग्यौँ, टन्न भएर 5-7 जना भएर। अनि भर्खर घरबाट निक्लेको स्टार्टिङ भयो। अब बाटो लगभग 1.5 घन्टा 1.5 घन्टामा हामी घर पुगिन्छ।
प्लास्टिक ल्याउनु एउटा।
तल भाइ आउँदैछ अझै, देख्न सक्नुहुन्छ गाई चाहिँ। अनि भ्यू पनि देख्न सक्नुहुन्छ, मकै फलेछ अहिले। यो चाहिँ लोसे मकै हो, भर्खर भर्खर फल्न लागेको। कसको डोको हो यो? आज चाहिँ रिट्टो डोको लिएर जाँदैछौँ। अब अहिले वनमा गएर ढोका कतिको पाउँछ, च्याउ कतिको पाउँछ भन्ने कुरो हो।
ल ल तल गएर बस।
उफ, थकाइले बेसरी लाउला जस्तो छ। अहिले रिट्टे त हिँड्न सकेको छैन, अहिले भारीसँग कति गाह्रो हुने हो। अनि अगाडि सङ्गीता साली देख्न सक्नुहुन्छ। कपाल नि कस्तो राम्रो रहेछ तिम्रो त। यता आएर एकचोटि हर यस्तो भनेको माना हो कि अझ पोस्ट दिलन जस्तो गर्छन्।
गरे लान्छु।
गरे गरे लान भन्दै नगर न।
सरी सरी।
अगाडि पनि थुप्रै गएछन् त नि, तिनीहरू त खबाङ जाने होला न। यहाँ चाहिँ पहिरो गएछ, अघिल्लो सालैको होला। भैँसी देख्न सक्नुहुन्छ गाइज, भैँसी हो नि हो, देखाउँ भन्थ्यो नि, बोका हो नि हो भन्दै यो भैँसी हो। अनि उता भाइ, त्यसलाई के नाम दिउँ त, कोही नै। अब चाहिँ हामी गाउँ लगभग लगभग काट्न लाग्यो। गाउँ काटिसकेपछि चाहिँ तेस्रो ओह्रालो छ, छिट्टो खबाङ पुगिन्छ। खबाङ पुगेपछि एकछिन पाटलतिर जाने, अनि त्यहाँबाट चाहिँ खोज्दै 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 माथि पुग्नुपर्छ उकालोमा। जुका लाउँछ होला। अनि त्यसपछि ट्याक्क भारी पुग्यो भने फर्किने हो। बेलुका पानी पर्न पनि सक्छ। यहाँ चाहिँ दयालु हुनुहुन्छ बिचरा, मेरो भारी बोकेर हिँडिदिनु भयो। उसले डोको बोक्दै हो मैले भ्लग बनाउन पाएको। उफ, थकाइ लाग्यो मलाई त। एकछिन बस्ने हो कि भन्न पनि नमिल्ने, जाने होला अब। अहिले पानी पर्न सक्छ, झ्याउ हुन्छ।
देखाइदेऊ न।
चिङ्खल डोको लिएर आयो भाइले। ल हिँडो हिँडो, नसुस्टिर।
खोइ त दुईटा केटा थिइन्, दुईजना आउने रे।
हिरो आएको त भाइ त आज त। बोरा त फेरि गाह्रो हुन्छ के, त्यही भएर हो।
चाहन सक्नुहोस् क्या म बाटो।
अनि भ्यू यस्तो बवाल छ यार, तर गाउँतिर एकदम मजाकै गाइज। ल यति भन्दै बाँकी चाहिँ म अगाडिको ठाउँमा देखाउँछु है। अहिलेलाई यति हेर्दै जानु होला। ल गाइज, हामी चाहिँ फाइनल्ली खबाङ पाटलमा आइयो। यो चाहिँ म बस्ने जराको खोला हो। अनि यहाँ चाहिँ म बस्थ्यो, अहिले चाहिँ म कारेसी उडेछ है। अनि यहाँ कति बवाल फुलहरू फुलेछ, सो फुलहरू देख्न सक्नुहुन्छ। र यस्तो फुलको भ्यूमा टाक्क आनन्द तरिकाले बसेर। अनि यहाँको पुलको हालत देख्न सक्नुहुन्छ है। पुल भत्केर यहाँ खोला वारिपारी गर्नु पनि एकदम गाह्रो छ। बर्खा लाग्यो भने, खोला ठुलो भयो भने पछि गाइदिन्छ। बिस्कुट कम्पिटिसन भएको छ ओ, यसले त कति। हामी चाहिँ वनमा जाने भनेर आएको, खै वनमा नपुग्दै खाजा खाइसकेला जस्तो छ। फाइनल्ली भिट्टेवन आइयो। ए ठुल्टा, ए, के अरे यसलाई? भिट्टेवन, भिट्टेवन आइयो। अब चाहिँ हामी वनमा ठ्याक्क ढोका पाउने वनमा जान लाग्यो। एकछिन यहाँ बसेर यसो फोटोसोटो हानिदिन्छ। सब गम्बुट पार्टीहरू होइन, देख्न सक्नुहुन्छ। गम्बुट मेरो पनि छ,
यो चाहिँ जापानबाट मगाएको गम्बुट हो।
सब गम्बुट लाएर आछौँ।
बेल्जियमबाट मगाएको गम्बुट हो तिनीहरू।
यो चाहिँ बेलायतको हो।
ल फाइनली अब यति भन्दै हामी चाहिँ ठ्याक्क वनभित्र पस्न लाग्यो। त्यसपछि बाँकी कुरो गर्दै गरौँला गाइज है। मेरो त्यत्रो छपर यहाँ कसरत भइरहेछ केटाकेटीहरूको।
गएको नि। फर्किन्थ्यौ, म झन् हिँड्थेँ आज। साँचो के रातिले
कहाँ देख्यौ? पाकेछ उहाँ गाउँमा त।
मसिना ए नि ए।
बल्ल यो पाकेर खाने नि। ओइ कति धेरै छ र है।
अब चिकन जस्तो के तान तान तान्नुहुन्छ।
हाँसो त खतरा रहेछ त। देख्न सक्नुहुन्छ अब हामी खाजा खान लागेको है। पानीले भिजाएर खत्तम पार्यो। अनि माथिबाट दुईजना कुर्दै बसेको आउँदै आएनन्। अब चाहिँ हामी रोटी खाइदिने हो ड्याम ज्याममा। झ्याम झ्याम रोटी खाने खै। त्यो
रोटी खाइस्?
ल। छोप खोइ छोप। छोपमा ट्याक्क भेटेर झ्याम झ्याम खाने हो। त्यहाँबाट जाने हो। ढोका पाक्नु। ढोका फेरि ट्याक्क थैलो थैलो बोरा बोरामा प्याक भयो। ओ छिटो आउन। ल अब हामी देख्न सक्नुहुन्छ वन मान्छे आउँदैछ उताबाट। अभि, ओए अभि। यति भन्दै अब हामी ल गाइज हामी फाइनल्ली आइपुग्यो है। अब चाहिँ खाजा खान लागेको। फेरि यहाँ यसो फुरन्दाना लिएर रहेछन् अमुलले खाएर अब जाने हो। ढोका देख्न सक्नुहुन्छ है। अनि अब ढोका आयो। अनि यस्तो बल्ल बल्ल धेरै डुलेर बल्ल बल्ल यति बनाइयो। अब यो ढोका लिएर जाने हो। अब पानी बन्द भयो। अब चाहिँ छिटो गरेर सट्ट घर पुग्नुपर्छ। खानको लागि झगडा गर्दैछन् यिनीहरू। म चाहिँ भिडियो बनाउनु व्यस्त। यति भन्दै अब यो छोटो मिठो भ्लग यहीँ इन्डिङ गर्छु। सबैलाई धेरै माया छ एन्ड बाई। ओके।